Hello and good afternoon, everyone. You're watching Ke Aaja Gharmai, which is a daily live show जुन आउँछ every Sunday to Friday 12:30 बजेदेखि 1:30 बजेसम्म लाइभ कान्तिपुर टिभी एचडीमा। र यो सोमा हामी कुराकानी गर्छौँ about so many different things related to home affairs, food, our lifestyle, health, fitness, fashion and everything revolving around life. र आज पनि we have some really interesting contents. We also have an expert र उहाँसँग पनि हामी कुराकानी गर्ने नै छौँ। र if you remember, हामीले यो विकको सुरुवातमा सन्डेको दिनमा हामीले कुराकानी गरेको थियौँ फ्रुट व्याक्सिङको बारेमा, कसरी फ्रुट्सहरूमा चाहिँ अहिले अरू कसरी खानेकुराहरूमा चाहिँ अहिले जसको नेचुरल कन्टेन्ट हामीले नेचुरल न्युट्रियन्ट्सहरू हामीले भरपुर मात्रामा पाइरहेको हुँदैनौँ because it's been waxed, it's been injected with so many chemicals, it's been polished, and there's so many things that goes on with the food. र त्यसको बारेमा आज कुराकानी गर्नको लागि हामीसँग we have Dr. Binay Regmi. He's a physician तथा बाथ रोग विशेषज्ञ पनि हुनुहुन्छ ग्रान्डे हस्पिटलमा। सो उहाँलाई हामी स्वागत गर्छौँ र to give you company for the next 1 hour, I am your host Sagarika. So without wasting any more time, let's talk about fruit waxing with our guest Dr. Binay Regmi. Hello and namaste. यहाँलाई स्वागत छ हाम्रो सोमा।
नमस्ते नमस्ते।
सो अब अस्ति हामीले कुराकानी अलिअलि गरेको थियौँ फ्रुट व्याक्सिङको बारेमा, बट आज since you're here with us, you're an expert on this, fruit waxing भनेको चाहिँ के हो भन्ने बारेमा यहाँले नै अलिकति भनिदिनुहोस् न।
अब एकदम धन्यवाद हजुरलाई क्वेसनको लागि।
हजुर
एकदमै एक्सपर्ट त सायद फिजिसियनहरू भन्ने त अब यो हामी नहोला, तैपनि हामीले जति आइडियाहरू जानेको छौँ भनौँ न, यसले के असर गर्छ यो कुरामा म डेफिनेटली दर्शकहरूलाई चाहिँ पस्किने कोसिस गर्छु।
हजुर,
यस्तो हुन्छ हेर्नुहोस्, अब जुन बेसिकली व्याक्सिङ गर्ने भनेको धेरै जसो एप्पलहरूमा गर्ने गर्छ हामीले हेर्दाखेरि।
ओके,
यसमा एकदम बुझ्नुपर्ने कुरा के छ भने हेर्नुहोस्, व्याक्सिङ जुन हुन्छ एउटा कुरा आफै पनि प्लान्टले भनौँ न, एप्पलमा एउटा यस्तो सब्सटेन्सेस हुन्छ जसले चाहिँ नेचुरली व्याक्स प्रड्युस चाहिँ गरेकै हुन्छ है।
ओके,
यो चाहिँ अब नेचरको एउटा भनौँ न प्रोपर्टिज हो। र हामीले बाहिरबाट व्याक्सिङ जुन गर्ने भन्छौँ, व्याक्सहरू दुई किसिमको हुन्छ है। व्याक्स एउटा नेचुरल व्याक्स भन्छ, जसलाई हामीले भन्छौँ न हनी व्याक्स अथवा बी व्याक्सहरू भन्छौँ, कोहीले पाम व्याक्स भन्छ होइन। यो विभिन्न किसिमका नेचुरल व्याक्सेसहरू हुन्छन्। त्यो युज गर्दाखेरि चाहिँ त्यसले केही न केही फ्रुटलाई प्रोटेक्ट गरेको हुन्छ, चाँडै उ गर्नुबाट बचाउने, चम्किलो देखाउने, एकदम एट्र्याक्टिभ देखाउने, त्यसको आफ्नो काम त छँदैछ। तर यहाँ के गर्छन् भने व्यापारीहरूले त्यो अब कतिसम्म अभाइलेबल छ, किनभने सबैलाई बी व्याक्सहरू पाउनलाई अथवा त्यति ह्युज अमाउन्टमा धेरै फलफुलहरूमा व्याक्सहरू प्रयोग गर्दाखेरि नपाउने भावनाले सायद केमिकल व्याक्सहरू जो चाहिँ पेट्रोलियम जेलीहरू भएको व्याक्सहरू हुन्छ त्यो चाहिँ युज गर्ने पाइएको छ।
हजुर,
यो हामीले पनि लिटरेचर रिभ्यू गरेर हेर्ने हो होइन। र हो यस्तो किसिमको व्याक्सहरूले डेफिनेटली हेल्थलाई चाहिँ प्रब्लम गराउँछ लङ टर्ममा। हेर्नु के बुझ्नुपर्छ भने आज खाएर आजै असर गर्ने होइन होइन, यस्ता विषादी भनौँ अथवा व्याक्सहरू यिनीहरूले लङ टर्ममा असर गर्ने हो। त्यस कारणले गर्दाखेरि यसको प्रयोग त अवश्य रोक्नुपर्छ।
ओके। सो अब यहाँले भन्नुभयो कि लङ टर्ममा हेल्थमा एकदम धेरै एडभर्स इफेक्ट्सहरू पनि हुन्छ।
यस हुनसक्छ,
सो कस्तो किसिमको प्रब्लम्सहरू चाहिँ पछि गएर हाम्रो शरीरमा आउन सक्छ?
हो हो। अब व्याक्सहरू युज गर्दा पेट्रोलियम जेलीको व्याक्सहरू प्रयोग गर्नुभएको छ भने हेर्नु, नर्मल व्याक्सहरू के हुन्छ, व्याक्स भनेको त्यो जरुर भनौँ साधारणतः एब्जर्ब हुँदैन। हामीले जसरी खान्छौँ स्टुलको भनौँ फेकल रुटबाट भनौँ दिशाको माध्यमबाट बाहिर जान्छ, त्यो एब्जर्ब हुँदैन, त्यसले हामीलाई खासै हानि पनि गर्दैन।
हजुर,
पेट्रोलियम जेली भएको व्याक्सहरू खाँदाखेरि के हुन्छ, एउटा त हाम्रो शरीरमा पेटमा जिआई इरिटेसनहरू हुने, जस्तै हामीले भन्छौँ कोहीलाई ग्यास्ट्रिक भयो, पेट पोल्ने समस्याहरू, बेसिकली त्यसले यो सम्बन्धी समस्याहरू धेरै चाँडै निम्त्याउँछ। लङ टर्ममा हेर्नु अब पेट्रोलियम जेली भएको चिजहरू खानुभयो भने डेफिनेटली यिनीहरूमा पनि कतै न कतै कार्सिनोजेनिस इफेक्टहरू धेरै वर्ष खाने, जस्तै सधैँभरि अब त्यही हालेको व्याक्सहरू खानुहुन्छ भने यसले लङ टर्म दुर्गामी, अब यही चिज हुन्छ भनेर हाम्रो देशमा त त्यति स्टडीहरू भएको छैन, तर बाहिरको पेपरहरू हेर्दाखेरि कहिलेकाहीँ क्यार्सिनोजेनस क्यान्सरहरू भएको पाइएको छ, ब्लाडर क्यान्सरहरूदेखि लिएर अरू क्यान्सरहरू धेरै पाइएको पनि एक दुईवटा लिटरेचर रिभ्यूहरू गर्दाखेरि मैले पाएँ।
हजुर हजुर,
तर धेरैजसोहरूमा चाहिँ यो पेट सम्बन्धी इरिटेसन हुने, पेट पोल्ने वा कक लाग्ने यस्तो समस्याहरू पनि नपाएको, अझ पातलो दिशा हुने कोही कोहीलाई यो चाहिँ व्याक्स प्लस केमिकलहरू युज हुन्छ, जस्तै अरू केमिकलहरू युज हुन्छ,
अदर केमिकल्स पनि। र कतिपय चाहिँ के पनि भनिन्छ भने जस्तै यो व्याक्सहरू चाहिँ हाम्रो बडीले एब्जर्ब पनि गर्दैन प्रपरली र इन्टेस्टाइनमा पनि एउटा लेयर बनेर बस्छ।
गर्दैन। यस यस हो
सो अरू कुरा हामीले खाँदाखेरि पनि न्युट्रिसन चाहिँ अलिकति बडीले एब्जर्ब गर्न नसकेको हो कि भन्ने।
हो, नसक्ने हुनसक्छ, किनभने त्यो चाहिँ अब रुटिनली भन्ने भने व्याक्स चाहिँ आफै एब्जर्ब नभएर निस्केर जानुपर्ने हो, त्यो चाहिँ नेचुरल व्याक्सको कुरा गरिरहेको छौँ हामी।
हजुर हजुर हजुर।
तर केमिकल व्याक्सहरूमा त त्यसमा त केमिकल त हुन्छ। जस्तै युजली हुने भनेको मैले रिसर्च गर्दाखेरि चाहिँ पेट्रोलियम जेली टाइपको, जुन जसमा चाहिँ पेट्रोलियम जेलीहरू मिसाएको हुँदो रहेछ क्या, यो पेट्रोलियम पदार्थहरू युज गरेर बनाएको, तिनीहरू चाहिँ अलिकति तपाईँले भने जस्तै अलिकति न्युट्रिसनहरू अब एकदम लेयर बनेर बस्ने त एकदम त्यो हामीले जस्तो सोचेका छौँ त्यस्तो त हुँदैन।
ओके।
तर पनि यसले चाहिँ माल एब्जर्प्सनहरू हुने, जस्तै एब्जर्प्सन कम गराउने, अनि डायरिया हुने, अझ बच्चा बच्चीमा त झन् अझ धेरै गाह्रो गराउँछ, यो पखालाहरू लाग्ने समस्याहरू हुनसक्छ, उल्टी आउने, बच्चाहरूले बेमौसममा उल्टीहरू गर्ने त्यस्तो हुन्छन्।
ओके। ओके। सो बेसिकली जुन यो बी व्याक्स अब पाम व्याक्स चाहिँ सायद यो natural एलिमेन्ट्सले बनेको।
They are natural अनि तिनलाई एकदम सजिलो कुरा छ, अब पछि पनि आउनु होला। साधारण तातो पानीले हामीले भनौँ न मन तातो पानीले धुँदाखेरि यिनीहरू व्याक्सहरू हराएर हटेर जान्छ पनि भन्छ।
हजुर।
त्यस कारणले गर्दा even not natural wax, even अरू केमिकल व्याक्स, यसै पनि यसबाट के सन्देश दिन चाहन्छौँ भने कुनै पनि फलफुल खानु अगाडि धुनुपर्छ होइन, त्यसलाई राम्रोसँग धुनुहोस्।
हजुर हजुर, डेफिनेटली।
अझ हुन्छ भने गुनगुना पानी भन्छ नि, मनतातो पानीहरूले धुनुभयो भने अझ राम्रो, किनभने ब्याक्टेरियाहरू रहेछ। कसै कसैले भिनेगरमा धुने भन्नुहुन्छ होइन, कसै कसैले अब पोटास हालेर धुने भन्नुहुन्छ।
हजुर।
यी सबै they are very useful method छ।
Okay, so basically we have to wash it properly खानु अगाडि होइन।
यस यस
यो मेसेज पनि अब डक्टरले सबैजनालाई दिनु नै भयो। र अर्को एउटा कुरा चाहिँ युजली यस्तो व्याक्सहरू चाहिँ फ्रुटको सेल्फ लाइफलाई इन्क्रिज गर्न अरू त्यसलाई चाहिँ प्रिजर्भ गर्न पनि राखिन्छ।
हो, प्रिजर्भ गर्नलाई। यस, अर्को कुरा एट्र्याक्टिभ साइनी देखाउनको लागि पनि युज हुन्छ।
या भेरी भेरी मच, त्यो चाहिँ एकदम साइनिङ ब्राइट देखाउन पनि युज गरिन्छ।
यस,
तर कति लेभलसम्म हुनु चाहिँ राम्रो हो र I think certain अथोरिटिजले सर्टन पर्सेन्टेज भनेर पनि तोकेको छ होला।
त्यस्तो एक्ज्याक्ट त डाटाहरू छैन होइन, यति पर्सेन्ट व्याक्स भनेर। अब यति कुरा बुझ्नु पऱ्यो कि chemical wax are bad for health, no matter how many percents, and then natural wax are they are useful and they are not absorb in the.
हजुर
अब हामीले हनीको व्याक्सले, हनी त हामी यसै पनि खान्छौँ होइन, त्यसले हामीलाई केही हानि गर्नुपर्ने कुरा छैन।
हजुर हजुर
जस्तै अब अरू कुरामा त व्याक्स बाहेक जस्तै अब कार्बाइडको कुरा आउँछ, केरा पकाउने कुराहरू छन्, हामीले क्याल्सियम कार्बाइडहरू, त्यसको कुरा गरौँला अथवा अहिले नै म जोड्न चाहन्छु, they are dangerous है, they are more dangerous than wax.
हजुर हजुर, why not? Okay
अझ व्याक्सको तुलनामा गर्दाखेरि
okay. यो चाहिँ जस्तै व्याक्स चाहिँ धेरै जस्तो यहाँले एप्पलमा हुन्छ भन्नुभयो।
एप्पलमा बेसिकली युज गर्ने धेरै हुन त अरू टल्किने फलफुलहरूमा युज गर्छन्, तर एप्पल एकदम तपाईँले देख्नु भएको छ नि दोकानमा एकदम साइनी रेडहरू गर्ने, त्यस्तोहरू चाहिँ व्याक्सले चाहिँ टल्काउने काम गर्छ।
ओके, साइनी रेड बनाउनका लागि। र अनि अल्सो जस्तै एप्पलमा चाहिँ के पनि भनिन्छ भने एप्पलको एकदम धेरै न्युट्रियन्स चाहिँ त्यसको बोक्रामा पनि हुन्छ भन्छ, तर अब त्यसमै व्याक्स।
यस यस, जस्तै अब आइरनको बोक्रा कुरा, आइरनहरू यो एप्पलको बोक्रामा एकदम धेरै खनिज पदार्थहरू पाइन्छ, त्यस कारणले बोक्रा फालेर कतिहरूले खानुहुन्छ, त्यो सायद अर्को कुरा फाइबर पनि भयो त्यो होइन।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दा यदि राम्रोसँग सफा गरेर खानुहुन्छ र त्यसमा केमिकल फ्री छ अथवा ब्याक्टेरिया फ्री छ भने मेरो विचारमा एप्पलको बोक्रा फालेर खाइराख्नु जरुरत छैन, they are more useful clean गऱ्यो भने।
So properly clean गरेपछि it's very healthy to eat होइन। So you were also talking about जुन यो बनानामा हुने केमिकल्सहरू।
Yes, they are different thing होइन। तिनीहरू कार्बाइड हो, जसलाई हामी क्याल्सियम कार्बाइड भन्छौँ।
ओके
त्यो carbide they are chemical, they are more dangerous. किनभने त्यो कार्बाइड कस्तो हुन्छ भने तपाईँको मोइस्चर अथवा पानीसँग चाहिँ कन्ट्याक्टमा आयो भने त्यो कार्बाइडले एउटा केमिकल बनाउँछ, that is more carcinogenous होइन।
ओके।
अब हेर्नु, कार्बाइड त अझ के भन्छ भने कार्बाइडले त प्रुफ पनि भएको छ, धेरै लङ टर्ममा कार्बाइड युज भएको खायो भने अब नो, हामीले किनभने यही हुन्छ भनेर त कसैले पनि नेपालमा त्यस्तो रिसर्चहरू गरेको छैन कुन किसिमको क्यान्सर भयो।
हजुर
तर हेर्नु इम्प्याक्ट के पर्छ भने जनरली के थाहा, हामीले वर्षौँ वर्षदेखि कार्बाइड हालेको खाइरहेका छौँ, कोही मान्छेलाई क्यान्सर भयो भने सायद त्यो पनि एउटा कारण हुनसक्छ, कसैलाई लेकेमियाहरू हुनसक्छ, ब्लडको क्यान्सर हुनसक्छ, पेटको क्यान्सर हुनसक्छ, अथवा विभिन्न क्यान्सरोजेनस भनेपछि जुन कुनै अङ्गको पनि क्यान्सर हुन सक्ने सम्भावना हुनसक्छ, किन they are chemical, they are not good for health.
हजुर।
So अहिलेको प्रविधि अनुसार के हुन्छ, आजभोलि त तपाईँको नेचुरली पकाउने प्रविधिहरू आउँछ, जस्तै वामहरूमा राखेर होइन, टेम्परेचरहरू एउटा सर्टेन डिग्री टेम्परेचरमा राखेपछि आखिर केराहरू आँपहरू पकाउनलाई त तातो बनाउने नै हो।
okay. हजुर।
जस्तै अहिले त कस्तो भने हिटिङ सिस्टमबाट पनि पकाउने चलनहरू छ, हामीले जुन गाउँ बजारहरूमा देख्छौँ कि यो केमिकल नहालेको केराहरू भनेर, यावत विभिन्न प्रविधिहरू छन्। तर कार्बाइड युज गर्दा के भयो त पसलेहरूलाई सजिलो भयो, कार्बाइड किन हालिदियो, पाक्छ, त्यसमा धेरै चिजहरू गर्नु पर्ने। त्यस कारण यस्ता चिजहरू अभोइड गर्नु एकदमै जरुरी छ।
सो बेसिकली यो फ्रुटहरूमा पनि एकदम कमर्सियलाइजेसन धेरै भएको छ होइन?
यस अब मान्छेहरूले के भन्छ भने हेर्नुहोस्, अब कमर्सियलाइजमा गयो क्या मान्छेहरू, पैसा कमाउनको लागि चाहिँ अर्काको हेल्थसँग खेलबाड गर्ने, यो कुरा बिल्कुलै यस्तो कुराहरू त सायद गभर्मेन्ट लेभलबाट निगरानी हुनुपर्ने कुरा हो।
हजुर।
हेर्नु बाहिर देशहरूमा के छ, तपाईँले कुन केमिकल युज गर्नुहुन्छ, कुन हेर्नु कति चिजहरू खान योग्य चिजहरू छ, इभन कलरको कुरा गरौँ न, सर्टेन कलरहरू चाहिँ खाँदा पनि शरीरलाई हानि नगर्ने कलरहरू छ।
हजुर, डेफिनेटली।
तर यहाँ त कस्तो भइदियो भने कलरहरू बाहिरबाट स्प्रेहरू गर्ने कलरहरू हुन्छ जो चाहिँ they are very bad, किनभने they are chemical होइन। खाने कलर त छुट्टै हुन्छ, सदियौँदेखि हामी खाँदै आइरहेका छौँ, कहिलेकाहीँ जेरीमा हाल्ने कलरहरू हुन्छ, यिनी कलर पनि अहिले कस्तो भयो भने चाहिँ हार्मफुल कलरहरू युज गर्न थाले।
हजुर।
अब सायद नपाएर हो कि अथवा महँगो भएर हो, मान्छेहरूले के गर्न लाग्यो भने सजिलो चिज सजिलो माध्यमहरू खोज्न थाले पैसा कमाउने। That यस यो कुरा चाहिँ तपाईँ हाम्रो मिडियाको एउटा भनौँ न कर्तव्य हो जागरुक गराउने, र हामीले त डाक्टरहरूले त हाम्रो लेभलबाट कुरा गर्छौँ, मेन गभर्मेन्टको अनुगमन पुगेन।
so profit maximisation चाहिँ उहाँहरूको गोल हुन थाल्यो सायद होइन? हजुर।
जस्तै कार्बाइड आएर पकाउँछ भने यो यति यतिमा यसमा यति केमिकल छ, त्यो चाहिँ अब नेपाल गभर्मेन्टको ल्याबमा लगेर टेस्ट गर्ने, योमा केमिकल। इभन तरकारीहरू हेर्नु न, बजारमा पाउने तरकारीहरू अब आफ्नो बारीबाट स्प्रे गरेर अथवा कीटनाशक औषधि हालेर ल्याएर बेच्छन्, कहीँ कहीँ अनुगमन गरेको देख्नुभएको छ छैन नि। त्यस कारणले गर्दा they are more dangerous even than wax.
हजुर। हजुर हजुर।
व्याक्सको कुरामा म जोड्न चाहन्छु
सो अब जस्तै यहाँले भन्नुभयो कि प्रपर इन्सपेक्सनहरू पनि राम्रोसँग भइरहेको छैन, इभन हामी पनि अब कन्सियस भएर नै खानुपर्छ होइन?
डेफिनेटली होइन।
So as a normal person चाहिँ जब हामी भेजिटेबल्स अर फ्रुट्स किन्छौँ, व्याक्सको मात्र होइन, इन टोटल जुन यो chemicals or हजुर डेरी स्पेसली,
Even all the food products, dairy प्रडक्ट्सको कुरा गर्नुहोस्, इभन तरकारीको कुरा, अरू हाम्रो चाहिँ भनौँ न डेली युजमा हुने प्रडक्टहरू, नोबडी, तपाईँले तेल खाइरहनु भएको छ, you don't know what type of oil you are using.
Definitely क्वालिटी सायद इन्सपेक्सन प्रपरली भएको छैन।
हामीले होइन नोबडिज होइन, त्यहाँ कसैले पनि इन्सपेक्सन गरेको छैन। हामीले भन्नलाई तोरीको तेल भनेर खान्छौँ, नो त्यो थाहा छैन कि कुन किसिमको तोरीको तेल हो, किनभने त्यहाँ नाप्ने मान्छे कोही पनि छैन, निरीह छन् सबैजना।
हजुर हजुर
त्यस कारण म त एकदम कहिलेकाहीँ त तर्सिन्छु मेरो बच्चाले के खाइरह्यो। हेर्नु अहिले दिन प्रतिदिन यो हजुरलाई म एउटा साधारण कुरा सेयर गर्दा हेर्नु, पहिलाको भनौँ न आजभन्दा 10 वर्ष 15 वर्ष 20 वर्ष अगाडि मान्छेहरू जति हेल्दी थिए नि, अहिले they are not healthy.
हजुर।
किन अहिले 30 वर्षको मान्छेलाई हार्ट एट्याक हुन्छ?
हजुर
Can you believe? पहिला हामीले एमबिबिएस पढ्दाखेरि हामी के पढ्थ्यौँ भने किताबमा मोर देन 45 40 50 इयर्स पछि चाहिँ हार्टको डिजिजहरू हुन्छ।
हजुर।
अहिले हेर्नु 30 इयर्सको मान्छे, 20 इयर्सको मान्छे they are suffering from cardiac vascular disease, भनौँ मुटुका रोगहरू, प्यारालाइसिस भएर आउँछन्।
हजुर।
That is all due to our food. हामीले कस्तो ओइल युज गर्छौँ, कोलेस्ट्रोल नराम्रो भएको एकदमै पकाएर खानाहरू धेरै युज गर्छौँ, हामी कोहीले पनि त्यसमा अनुगमन गर्दैनौँ। इभन तेलहरू हेर्नु, मल्टिपल टाइम्स तेलमा पकाएर बेचिरहेको हुन्छ, that is more carcinogenous.
हजुर
तेल त एकचोटि पाक्यो भने त सक्यो त्यसो। तपाईँले एउटा चिज जल्यो भने त्यो त खानु न नि सेकेन्डचोटि, तेल उम्लिरहेको हुन्छ, त्यसमा जेरी पकाउँछ एउटा पसलेले, फेरि नेक्स्ट डे जानु त्यही तेल राख्छ, फेरि several times is using भने is that is useful us?
हजुर। Whole day in fact.
त्यो कोहीले हेरेको छ त?
हजुर, डेफिनेटली।
भने यस्तो कुराहरू एकदम जरुरी छ।
यस, सो अब हामी as a normal person, normal customer, consumer होइन, मार्केटमा गएर यस्तो सामानहरू खाँदाखेरि चाहिँ कस्तो कुरामा चाहिँ हामी केयरफुल हुनुपर्छ र कसरी घरमा ल्याएर अब कसरी सफा गर्ने or what kind of tips you would want to give हाम्रो अडियन्सलाई?
हो, मैले त होइन, मेरो that might be this, यो मेरो आफ्नो पर्सनल भ्यू पनि हुनसक्छ है, यो सबैसँग मेल खाँदैन, किनभने मान्छेको आफ्नो स्वतन्त्रता सबैलाई छ।
हजुर हजुर
पसल गएर रेस्टुरेन्ट गएर खानेकुरा खान पाउने अधिकार सबैको छ।
हजुर।
मैले पसल नजानुहोस् रेस्टुरेन्ट नजानुहोस् भनेर भन्दैन, तर अब हामीले बाहिर खाएको खाने सेफ छ त, अब 10 चोटि सोच्नुपर्ने छ।
Yes.
किनभने हामी त ल एउटा सर्टेन एज भइसक्यो, हाम्रा कलिला बालक बालिकाहरू छन् होइन, हामीले तिनलाई के खुवाइरहेछौँ, हाम्रो प्रवृत्ति कतातिर गइरहेछ।
The next generation चाहिँ।
एकदम अहिले हेर्नु पछिल्लो ट्रेन्ड के छ नेपालमा, एकदमै बाहिर खाने ट्रेन्ड, रेस्टुरेन्ट जाने ट्रेन्ड। कहिले तपाईँले रेस्टुरेन्टको किचनमा झाँक्नु भएको छ?
हजुर।
कहिले तपाईँ बिहा खान गएको क्याटरिङको किचनमा झाँक्नु भएको छ? मैले यो भनिरहँदा फेरि क्याटरिङको मान्छेहरू रिसाउनु होला, तर हामीले सलादहरू राखेको हुन्छ। हेर्नु, म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु।
हजुर
हामीले जुन कुरा जनमानसमा सुन्थ्यौँ नि, जुकाको अन्डा टाउकोमा पर्छ अरे होइन, सुँगुरको मासु खाएपछि पर्छ अरे, टेपवर्म हो अरे भने, मासु खाएर पर्ने त कुरै छोडिदिनुहोस्, हामीले त्यही सलादबाट खाइरहेको छौँ जुकाको अन्डा।
हजुर हजुर।
Because nobody, कसैले पनि सलाद वास गर्दैन। तपाईँलाई लाग्छ होला त्यो क्याटरिङमा 500 जनालाई पकाउने मान्छेले सलादहरू घरमा वास गरेर जस्तो वास गरेर राखिदिन्छ भने, हामी त्यहाँ भनौँ न एउटा बिहेको पार्टीमा जाँदाखेरि हामीले काँक्रो खान्छौँ, ग्रिन देखेपछि सबैलाई माया लाग्छ नि, तर हामीले त्यो चाहिँ मैले एउटा सानो एक्जाम्पल सेयर गरेको हजुरलाई, हामी त्यहीँबाट नै हामीले इन्फेक्सनहरू लिइरहेका हुन्छौँ।
हजुर हजुर। हजुर हजुर।
पाकेको कुरा त सायद मरिसक्छ होला अन्डा अब सर्टेन टेम्परेचरमा गएपछि, तर जुन र फुडहरू छ त्यस्तोहरू जुन पकाएको छैन काँचो खाने चिजहरूबाट कति कुरा हामीले लिइरहेको, यो त एउटा एक्जाम्पल भयो। र यो कुरा बाहिर पसलमा जाने कुरा भयो, तेल किन्छौँ, खानेकुरा किन्छौँ, रेस्टुरेन्टमा गएर खानाहरू खान्छौँ। हेर्नु, रेस्टुरेन्टमा गएर हामीले मासुहरू खान्छौँ, अजिनोमोटो कति प्रयोग गरेको छ you don't know, किनभने टेस्टी बनाउनको लागि अजिनोमोटोहरू हालेको हुन्छ।
यस।
त्यो अजिनोमोटोले हाम्रो बोन म्यारोमा के असर गर्छ, हाम्रो बच्चा बच्चीको बोन म्यारोमा के हुन्छ, ग्रोथ कस्तो किसिमको हुन्छ, यस्तो कुराहरू हामीले कहिले पनि हेक्का राख्दैनौँ। हाम्रो जिब्रोलाई मिठो पाएपछि मात्रै हामी मक्क पर्छौँ, तर हेर्नुहोस् मिठो चिज जहिले पनि बिगार गर्ने हुन्छ।
हजुर हजुर।
चिनी धेरै खानु हुँदैन भन्छ नि, चिनी मिठो हुन्छ तर चिनीले हार्म गर्छ, मोटो लाग्छ, कति मान्छेलाई डायबिटिज हुन्छ होइन, भनेपछि वेट बढ्छ। यस्तो कुराहरू एकदमै अभोइड गर्नु जरुरी छ। हामीले दिन प्रतिदिन एकदमै जागरुक हुनुपर्ने अवस्था आइसकेको छ।
Well, I think
पसलबाट किनेर ल्याउँदा हेर्नु, मैले एक दिन सानो कुरा सेयर गर्छु। म एउटा पसलमा तरकारी किन्दै थिएँ, एउटा विदेशी पाहुनाले साग किन्दै थिए, उनले किरा लाएको लाएको साग किन्दै थिए कि।
हजुर।
अनि मैले उनलाई सोधेँ किन तैँले यस्तो किरा लागेको साग किन्दैछ भन्दा उसले के भन्यो भने यसमा चाहिँ कीटनाशक औषधि प्रयोग गरेको छैन, त्यही भएर किरा लागेको छ। म किरा फालेर त खान सकिन्छ नि त सागमा।
यस।
म के गर्छु, नेपाली, मैले चाहिँ एकदम सुकिलो एकदम राम्रो रायोको साग किनेर खान्छु भनेपछि देख्दाखेरि मात्रै राम्रो हो।
हेर्दाखेरि राम्रो।
यो कुरा चाहिँ एकदम बुझ्नुपर्ने जरुरी छ।
ओके, सो डेफिनेटली यहाँले एकदमै प्र्याक्टिकल कुरा पनि गर्नुभयो होइन, जुन हामीले सायद डेली लाइफमा देखिरहेको भइरहेको कुरा यहाँले गर्नुभयो।
हो
बट अगेन अब जस्तै हामीले घरमै पनि अब बाहिर त we can't control के खान्छौँ के गर्छौँ भनेर, तर हामीले घरमै खाँदा चाहिँ कस्तो किसिमले चाहिँ अब त्यो खानेकुराहरूलाई चाहिँ सफा गरेर खान सक्छौँ, अरू स्टोर गर्दाखेरि सायद अरू पकाउँदाखेरि पनि के युज गरेर हुन्छ नि, डुज एन्ड डोन्ट्स केही छ यसको?
हो छ। अब यस्तो छ, सागसब्जी किनेर ल्याउनुहुन्छ भने हेर्नुहोस्, सागसब्जीलाई जहिले पनि रनिङ वाटरमा धुनुपर्छ है।
हजुर
रनिङ वाटरमा धुने भले एकचोटि दुईचोटि धुनु, काटेर कहिले पनि नधुनुहोस्।
हजुर
खानेकुरा जहिले पनि काटेर धुनुभन्दा धोइसकेपछि पहिला काट्ने। इभन आलु होस्, सब्जीहरू होस्, सागहरू होस्, लौकाहरू जे पनि काटेर धुनुभन्दा धोएर काट्ने। हाम्रो चलन के छ, काटेर फेरि धुने चलन छ।
हजुर।
त्यसले त्यो चाहिँ एउटा स्वास्थ्यदायक हुँदैन भनौँ न।
ओके।
अर्को कुरा रहेको कुरा मलाई चाहिँ के कन्सर्न छ भने त्यो सागमा सागहरू कहाँ पखालेर ल्याएको छ हेर्नु, धेरै जसो सागहरू मनरा खोलामा अथवा कतै अब त्यो जुन जहाँ चाहिँ अब पहिला पहिला त ढल मिसिएको हुन्थ्यो बागमतीमा, त्योमा धोएर ल्याएको हुन्थ्यो।
हजुर हजुर।
त्यो हामीले चाहिँ सिम्पल एकचोटि धोएर हुँदैन। अब कति मान्छेहरूले त पोटास लिएर मनतातो पानीमा धुनुहुन्छ, त्यो चाहिँ अझै अति उत्तम हो, एकछिन भिजाएर राख्नुहुन्छ।
हजुर। ओके।
र भिजाएर राख्दा पनि भन्दा पनि रनिङ वाटर जस्तै ट्यापमा राम्रोसँग धुनुभयो भने के हुन्छ, ब्याक्टेरियाहरू पखालेर जान सक्छ। अब अन्डाहरू छ भने त्यो पनि झरेर जान सक्छ।
सो एउटा बोलमा स्ट्याग्नेन्ट राख्नुभन्दा चाहिँ रनिङ वाटरमा।
हो, भन्दा त्यो पनि गर्ने एकछिन भिजाएर राख्न सक्नुहुन्छ पोटासहरूमा, तर ट्याप वाटरमा चाहिँ रनिङ ट्याप वाटरमा धुनु भयो भने अझ राम्रो एउटा कुरा।
हजुर।
अर्को खानेकुरा हेर्नुहोस्, मैले जहिले पनि के भन्छु भने even not only for patient, even for the healthy people, खानपानमा चाहिँ अब जहिले पनि डाक्टरले आहार व्यवहारहरू शुद्ध हुनु, शाकाहारी शाकाहारी त नभनौँ, ब्यालेन्स डाइट भन्छौँ हामीहरू होइन।
हजुर हजुर हजुर
एकदमै कार्बोहाइड्रेट युक्त खानाहरू नखानुहोस्, चिल्लो चिजहरू नखानु, ब्यालेन्स प्रोटिनको मात्रा हाम्रो नेपालमा हेर्नु, म तपाईँलाई भन्छु हाम्रो नेपाली खानामा प्रोटिन कहाँ छ मलाई देखाउनुहोस्। एउटा आमाले छोरालाई, मेरो छोराले दुई थाल भात खायो भने एकदम खुसी हुन्छन्। भात भनेको त it's totally carbohydrate, त्यही भएर त्यो कार्बोहाइड्रेट खाएर फोक्से मासु मात्रै लाग्छ, त्यसको ब्रेन डेभलप हुँदैन।
हजुर।
किनभने हाम्रो प्रोटिन केलाई चाहियो, मसल बिल्डअपलाई चाहियो, इभन होइन ग्लुकोज चाहिन्छ, हाम्रो ब्रेनलाई पनि ग्लुकोज चाहिन्छ। त्यही भएर ब्यालेन्स डाइट खानु पऱ्यो। गुलियो खाँदाखेरि गुलियो गुलियो खाने, भात खाँदा भात मात्रै होइन कि जस्तै हाम्रो मासु खाने प्रविधि हामीले के सोच्छ भने प्रोटिन भनेको मासुमा मात्रै पाउँछ, जनरली कन्सेप्ट त्यस्तो छ नि त, प्रोटिन भनेपछि मासु, त्यो होइन।
हजुर हजुर।
प्रोटिन अरू एनिमल प्रोटिन नभएर प्लान्ट प्रोटिनहरू पनि छ, त्यो पनि चनाहरू खान सक्नुहुन्छ, पनिर खान सक्नुहुन्छ, आदि इत्यादि, राजमाहरू खान सक्नुहुन्छ।
हजुर।
प्रोटिन नखाने मान्छे अथवा मासु नखाने मान्छे पनि हेल्दी हुन्छ है।
हजुर
यो जरुरी छैन कि मैले कसैलाई जबरजस्ती माछा मासु खाऊ पनि भन्दैन, तर जसले खान्छ उहाँले खान सक्छ, तर ब्यालेन्स। नेपालमा के छ, एक दिन मासु खाने तर धेरै खाने। अब दसैँमा खसीको मासु काटेर ल्याउने, एउटै सिँगै खसी खाने, यो त एकदमै यो प्रविधि चाहिँ एकदम त्याग्नुपर्छ। यसले एकदम डिजिज एग्राभेट गर्छ।
हजुर
त गाउट भएको, युरिक एसिड भएको मान्छेको ह्वात्त युरिक एसिड बढ्ने हुन्छ होइन, कतिकाहीँ कार्डियोभास्कुलर डिजिजहरू, कोलेस्ट्रोलहरू जम्मा हुने हुन्छ, मुटुको समस्या, प्रेसर बढ्ने हुन्छ।
हजुर।
त्यही भएर यस्तो प्रवृत्तिहरू त्याग्नुहोस्।
सन्तुलित मात्रामा भोजन ग्रहण गर्नुहोस्।
ओके, अब यो त यहाँको टिप्स पनि भयो होइन, र तपाईँको अहिले जुन यहाँको प्रोफेसनल लाइफमा चाहिँ I'm sure यहाँले धेरै पेसेन्टहरूलाई पनि भेट्नुहुन्छ, सो कस्तो किसिमको अहिले धेरै पेसेन्टहरू आउनुहुन्छ अरू के कारणले, कस्तो किसिमको यो सिजन अर ओभरअलमा चाहिँ?
हो, यो सिजनमा भन्नुभयो? ओभरअल हेर्नु, म फिजिसियन पनि हुँ होइन, मैले फिजिसियन प्र्याक्टिस पनि गर्छु ग्रान्डी अस्पतालमा र मैले बाथरोगको बिरामी पनि हेर्छु, किनभने मैले बाथरोग पनि फेलोसिप गरेर आएको छु।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि मसँग त सबै किसिमको बिरामी हुनुहुन्छ र फिजिसियनको कुरा त अब अहिले यो सिजन भावनाले जाडो महिनामा दमको बिमारीहरू, दम एक्जासर्बेट भएर आउने, ब्रोन्कियल आस्थमाको बिरामीहरू, ज्वरो रुगाखोकीको बिरामीहरू धेरै आउनुहुन्छ, त्यो त साधारण भइहाल्यो।
हजुर
अब ग्यास्ट्राइटिस बिरामी हाम्रो नेपालमा एकदम धेरै आउनुहुन्छ। रहेको कुरा बाथको बिरामीहरू विभिन्न किसिमको सबै बाथको बिरामी आउनुहुन्छ। हेर्नु, बाथ भनेपछि जोड्ने दुख्ने बाथदेखि लिएर जोड्ने नदुख्ने बाथहरू पनि हुन्छन् होइन।
हजुर
विभिन्न किसिमका बाथहरू, अब बुढाबुढी आमाहरू आउनुहुन्छ, खुट्टा दुख्यो भनेर आउनुहुन्छ र सबैले के भन्नुहुन्छ, मलाई त युरिक एसिड छ भन्नुहुन्छ। अब यो टेलिभिजन मार्फत म यो पनि भन्न चाहन्छु, आज क्लियर गरिदिन्छु कि सबै जोड्ने दुख्ने बाथरोग हुँदैनन्, सबै जोड्ने दुख्ने युरिक एसिड मात्र हुँदैनन्। युरिक एसिड त एउटा टाइप अफ बाथ मात्र हो, भनौँ that is a one type of rheumatic disease होइन।
हजुर ओके
भनौँ एउटा जस्तै ज्वरो आउने सबै टाइफाइड त होइन नि, मलेरियाले पनि ज्वरो आउँछ, टाइफाइडले ज्वरो आउँछ, पिसाब इन्फेक्सन ज्वरो आउँछ, मेनिन्जाइटिस ज्वरो, त्यस्तै जोड्ने दुख्ने युरिक एसिडले मात्र होइन है।
हजुर हजुर हजुर
मान्छेलाई के छ भने कन्सेप्टमा ए मलाई जोड्ने दुख्यो युरिक एसिड छ, no, that is absolutely wrong. बुढाबुढी मान्छेमा जोड्न चाहन्छु, it's a very useful talk हुनेवाला छ।
हजुर
हेर्नु, हाम्रो गाउँघरमा बुढाबुढी आमाहरू, अब सायद बुढाबुढी आमाले हेर्नुभयो होला आज, तपाईँलाई घुँडा दुख्ने हुन्छ, ढाड दुख्ने हुन्छ, यसलाई मैले रोग भन्दैन। यो के हो, एउटा एज वाइज हाम्रो डिजेनेरेटिभ चेन्जेस हुन्छ, कपाल फुल्छ, नङ फुल्छ, हामी बुढो हुन्छौँ, ए हामी चाहिँ बुढो हुने तर हाम्रो घुँडाहरू बुढो नहुने, हाम्रो ढाडहरू बुढो नहुने हो, यही प्रक्रिया हो यो।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि यसलाई रोग नसम्झिनुहोस्, यसलाई तपाईँले नियमित व्यायाम गर्ने, बिहान उठेर एक्सर्साइजहरू गर्ने, ढाडको छुट्टै एक्सर्साइज, घुँडाको एक्सर्साइज, टुक्रुक्क नबस्ने, घुँडा मोडेर नबस्ने होइन, अनि पलेटी कसेर घन्टौँ बसिदिनुहुन्छ हाम्रो आमाहरू, धेरै तलमाथि भर्याङहरू एकदम धेरै नझर्ने, अझ गाउँघरको आमाहरू उकालो ओह्रालो गर्नुहुन्छ, ओह्रालो झर्दाखेरि सबै भार घुँडामा पर्छ, तपाईँको घुँडा पहिलेदेखि खिरहेको हुन्छ।
हजुर हजुर
हेर्नु, गाउँमा बस्ने आमाले कहिले बिचरा क्याल्सियम खानु हुँदैन, भिटामिन डी खानु हुँदैन होइन, महिनावारी रोकिएपछि के हुन्छ, हाम्रो एस्ट्रोजेन भन्ने हर्मोनको कमी हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ त सबै क्याल्सियमहरू रगतमा आउँछ, तान्छ, अनि हड्डी मक्किन्छ, कमजोर हुन्छ। हो, त्यसको लागि प्रत्येक आमाहरूले सुनिराख्नु भएको छ भने यो सुन्नु होला कि महिनावारी रोकिन साथ होइन, रोकिएपछि हजुरहरूले बेला बेलामा क्याल्सियम भाइटामिन डीहरू खाने गर्ने, अनि शारीरिक व्यायाम गर्ने होइन।
हजुर क्याल्सियम र भिटामिन भएको खानेकुराको पनि इक्जाम्पल दिइदिनु न सायद।
जस्तै अब मासुहरूमा हुन्छ, दुधमा हुन्छ, सनलाइटमा भिटामिन डी हुन्छ, बिहानको घामहरू लुगा लाएर ताप्ने होइन, हाम्रो नेपालमा लुगा लायो, मुमफली खायो, घाममा बस्यो, त्यसरी भिटामिन डी पाउनुहुन्न।
हजुर हजुर हजुर
स्किनमा देखाउने गरी भनौँ एक्सपोजर चाहियो, छालामा सनलाइट पऱ्यो भने त्यसले भिटामिन डीहरू पाउने गरिन्छ।
एक्सपोजर चाहियो।
त्यस कारणले गर्दाखेरि बुढाबुढी आमाहरूलाई के भन्छु, तपाईँहरूको रोग ए विभिन्न डक्टरलाई देखाएर सिटी स्क्यान गरेर यो गरेर एमआरआई गरेर अनि पेन किलर खाएर बस्नुमा हुन्छ, that is absolutely wrong.
हजुर
किन पेन किलर खाँदाखेरि झन् किडनीमा असर गर्न सक्छ, बुढाबुढी मान्छे प्रेसर छ भने प्रेसर हाई भइदिन्छ होइन, पेन किलर त्यस्तो नगर्नु होला। र बाथरोग विशेषज्ञ आउनु होला, हामी राम्रोसँग इलाज गरिदिन्छौँ, हेरिदिन्छौँ, घुँडा खिएको छ भने एक्सर्साइज सिकाइदिन मिल्छ।
हजुर
घरमा उठेर बिहान उठेर सधैँ 5 मिनट घुँडाको एक्सर्साइज 10 मिनटलाई दिनुहोस्, 10 मिनट ढाडलाई दिनुहोस्, तपाईँ यति फुर्तिलो हुनुहुन्छ कि त्यो रोग होइन भन्ने सोच्नुहोस् त्यसलाई। त्यस कारणले गर्दा क्याल्सियम भाइटामिन डी बेला बेलामा लिने र क्याल्सियमयुक्तहरू खाना खाने। अर्को कुरा प्याथोलोजिकल फ्र्याक्चर हुन्छ, हेर्नु ओस्टियोपोरोसिस भयो भने हड्डी जब मक्किन्छ नि, जस्तै साधारण खच्याक्क भयो, जस्तै हामी आमाहरू कहिलेकाहीँ लड्नुभयो भने फ्र्याक्चर भइहाल्छ, त्यसलाई चाहिँ एकदम बोन एकदम फ्रेजाइल हुन्छ, कमजोर हुन्छ क्या।
हजुर हजुर
हाम्रो नर्मल बोन तपाईँले माइक्रोस्कोपमा हेर्दाखेरि नि मौरीको चाका जस्तो गोलो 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 भित्र सेलहरू हुन्छ, अनि त्यो जति फ्रेजाइल हुन्छ नि, जति ओस्टियोपोरोटिक हुन्छ, त्यसको त्यो होलहरू त्यति ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छ, अनि ताकि पिटिक्क भाँचिने डर हुन्छ।
हजुर ओके हजुर
भनौँ यसरी त भाँचिने होइन, साधारण कम फ्र्याक्चरहरूमा अनि कम्प्रेसन फ्र्याक्चरहरू हुन्छ, ढाडको दुखाइ हुन्छ, एकदमै धेरै सुटिङ पेन भयो, ढाड दुख्यो भने सम्झिन लागि कतै फ्र्याक्चर भयो कि।
हजुर
अनि युजली हेर्नु सहरमा त अहिले पछिल्लो ट्रेन्ड अनुसार एकदम भाइटामिन डीहरू चेक हुने, क्याल्सियमहरू खाने ट्रेन्ड छ, तर बिचरा दूर दराजमा बस्ने आमाहरू होइन कहिले पनि थाहा छैन उहाँहरूलाई।
सप्लिमेन्ट्सहरू पनि हुन्छ।
त्यस कारणले उहाँहरूलाई यो टेलिभिजन मार्फत चाहिँ हेर्नु भएको छ भने हजुरहरूले बेला बेलामा खानु होला, डक्टरलाई देखाउनु होला भन्ने चाहन्छु।
अनि अर्को एउटा मलाई एकदम सोध्नु मन लागेको चाहिँ, धेरैजनाले लाइक you said होइन, पेन किलर खाएर बस्नुहुन्छ, अलिकति केही दुख्यो भने सायद कुनै किसिमको प्यारासिटामल्सहरू पनि खानुहुन्छ।
यस,
सो यो धेरै औषधि खाएरै बसिराख्ने चाहिँ कतिको it's good or bad?
हेर्नु, हाम्रो नेपालमा कस्तो ट्रेन्ड छ भने नेपाल इभन यो सबै अशिक्षाको कारण हो होइन, सबै मान्छेहरू लिटरेट हुनुहुन्न र शिक्षित मान्छेहरू पनि यहाँ अलि जति कन्फ्युज हुनुहुन्छ होइन।
कन्फ्युजनमा हुनुहुन्छ।
मैले भन्न खोजेको के भने जस्तै बुढाबुढी मान्छेमा जोड्नी दुखेर मानौँ होइन, पेन किलर खाएर they are so happy के। इभन तपाईँ औषधि पसलमा औषधि किन्ने चलन छ, किनभने औषधि पसलले विदाउट प्रेसक्रिप्सन औषधि बेच्छ र उसले के गर्छ, पेन किलर दिन्छ।
हजुर
जस्तै तपाईँले फ्लेक्जोन भन्नुहुन्छ, एकदम सजिलो निमुसलाइड भन्नुहुन्छ, निम्स माग्नुहुन्छ होइन।
हजुर।
यस्ता किसिमका औषधिहरू खाँदाखेरि के हुन्छ, they are NSAIDs, यिनीहरूले किडनीलाई असर गर्छ एक, यिनीहरूले अल्सर गराउन सक्छ पेटमा, जीआई ब्लिडिङ भनेपछि पेटबाट रगत बग्न सक्छ र लङ टर्ममा युज गर्नु भने के भयो त, किडनी फेल हुनसक्छ।
ओके
हेर्नुहोस् है, अब मलाई एउटा कुरा भनिदिनु, हड्डी खिरहेछ उमेरले गर्दाखेरि तपाईँ पेन किलर मात्रै खाएर, इभन स्टेरोइड भन्ने एउटा डरलाग्दो, अहिले त हेर्नु बजारमा साइकल पसलमा, पान पसलमा एउटा चन्दन भन्ने पुडिया पाउँछ, त्यो चाहिँ स्टेरोइड हो, त्यो चाहिँ पिसेर बिरामीले पुडिया खान्छ अनि त्यो खाएपछि कस्तो हुन्छ भने चट्ट निको हुन्छ, they are so happy के, ओहो मेरो त निको भयो।
ओके
अनि every day they are taking taking taking, अनि मुख फुल्दै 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 जान्छ। हेर्नु स्टेरोइड खाने मान्छेको मुख फुल्छ, हेर्नुहोस् है, उसले मोटायो भने मक्ख पर्छ होइन, that is the side effect of steroid. अनि त्यसले के गर्छ, सुगर ल्याउँछ, हड्डी मक्क्यो। अब हेर्नु हड्डी मक्क्यो भनेर, हड्डी दुख्यो भनेर स्टेरोइड खाइरहेछ, त्यसैले हड्डी मक्काइरहन्छ।
ओके, सो त्यो सर्ट टर्मको लागि चाहिँ अलिकति पेन रिलिफ भएको जस्तै हुने।
भनेपछि पेन किलर होइन, there are so many other pain killer जसले किडनीलाई असर गर्दैन। You can take paracetamol, it's okay for elderly people, आमाहरूलाई paracetamol is a very good pain killer भनौँ न, तर हामी त्यसलाई हेला गर्छौँ होइन।
हजुर हजुर ओके हजुर
र रह्यो कुरा एकदमै पेन सही नसक्नु छ भने go to the doctor, डक्टरकोमा जानुहोस्, डक्टरले अनेक उपायहरू सिकाइदिनुहुन्छ, चेक हुन्छ किडनी कस्तो छ। कहिलेकाहीँ त कस्तो हुन्छ भने आज एकजना प्रसङ्ग जोडे एकदम बुढा बा कहाँबाट आउनुभएको थियो, he was on wheelchair bound, व्हिलचेयरमा लिएर आएको थियो।
ए
उहाँको मैले सिम्पल केही पनि गरेँ, उहाँ एकदम ड्राउजी हुनुहुन्थ्यो, मैले सोडियम चेक गरेको, हिज सोडियम वाज 111 मात्रै थियो, भनेको त्यो हाम्रो लागि एकदमै नितान्त लाइफ थ्रेटनिङ हो, त्यो सिजर आउन सक्छ।
ओके
हेर्नु सोडियमको कम भएर उहाँ झुम्म हुनुभएको छ, उहाँलाई अनेक ट्रिटमेन्ट गरिरहेको थियो। मैले भन्न खोजेको डक्टरकोमा जानु भएन भने तपाईँलाई थाहा हुँदैन। मैले त सबै बिरामीलाई भन्छु डक्टरलाई देखाउनु, औषधि पसलमा गएर औषधि नखानुहोस्। हाम्रो यो च्यानल मार्फत मैले प्रत्येकचोटि इन्टरभ्यू दिँदाखेरि मैले एउटै कुरा जोड्छु, विदाउट प्रिस्क्रिप्सन औषधि लिने बानी छोड्नुहोस् यदि तपाईँलाई लङ टर्म हेल्दी हुने मन छ भने, otherwise we don't save you.
हजुर हजुर। So I think with this we've come to the end of today's segment as well. Any last tips जुन यहाँले दिन चाहनुहुन्छ हाम्रो टिभी हेर्ने?
मैले त हेर्नु लास्ट टिप्स त सबैलाई बाँच्नुहोस्, हेल्दी भएर बाँच्नुहोस्, हेल्दी खानेकुरा खानुहोस् होइन।
हजुर
हेल्दी खानेकुरा भने कि अब चिन्न त गाह्रो छ नेपालमा, तर पनि अब आफूलाई हेल्दी राख्नलाई व्यायाम गर्नुहोस्, मर्निङ वाक गर्नुहोस्।
हजुर हजुर
प्रेसरको रोगी हुनुहुन्छ, डायबिटिजको रोगी हुनुहुन्छ भने नियमित डक्टरलाई जाँच गराउनुहोस्। यहाँ कस्तो छ, औषधि खान एकदम गाह्रो छ नेपालमा, अनि उहाँले सोच्नुहुन्छ कि औषधि भनेको बिख हो, बरु आयुर्वेदिकमा जानुहुन्छ अथवा करेलो खानुहोला अथवा अनेकन विधि गर्नुहुन्छ, तर डक्टरमा जानुहुन्न।
हजुर होम रेमेडिज ट्राई गर्नुहुन्छ।
डक्टरमा नजाँदाखेरि के हुन्छ, एकछिनलाई तपाईँ फाइदा हुन्छ, तर लङ टर्ममा यो तपाईँलाई हार्म छ, किनभने रोगले जटिल रूप लिइसकेको हुन्छ र तपाईँ झन् महँगोमा पर्न सक्नुहुन्छ। त्यही भएर डक्टरलाई अभोइड नगर्नु। डक्टर भनेको तपाईँको सेभरहरू, तपाईँलाई सेभ गर्ने मान्छेहरू हुनु। त्यही भएर हरेक रोग लाग्छ भने go to the doctor, go to hospital, check गर्नुहोस्। बिना prescription do not take medicine, healthy हुनुहोस् र हेल्दी खानेकुरा खानुहोस्। This my last tip for you.
All right. Thank you so much. र डाक्टर विनय रेग्मीजी आज हामीसँग हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो। इनफ्याक्ट एकदमै इन्फर्मेटिभ सेसन पनि हाम्रो रह्यो। So once again thank you so much for being with us.
धन्यवाद सबै दर्शकहरूलाई पनि मेरो सो हेरिदिनु भयो, मलाई यसरी मेरो भ्युजहरू राख्ने मौका दिनुभयो।
हजुर
म चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। And with that it's time that we take a short break. Break पछि पनि we have a lot of other informations and a lot of things to discuss. So stay tuned and keep watching Ke Aaja Gharmai. Welcome back. You're watching Ke Aaja Gharmai with me, Sagarika. र आज before the break we talked about fruit waxing र हामीले धेरै कुराकानीहरू पनि गऱ्यौँ कसरी फुडहरूमा चाहिँ अहिले it's been injected with so many chemicals and so many things र त्यसलाई कसरी हामी how we can be conscious and healthy भन्ने बारेमा कुराकानी गऱ्यौँ। And with that it's time that we talk a little about Food as well. So as I say, I thought since we were talking about fruit waxing and we talked a little about apples as well. Apples को बारेमा, त्यसको बेनिफिटहरूको बारेमा चाहिँ अहिले हामी कुराकानी गर्न गइरहेको छौँ। Now we all like apple, I think, is a very common fruit. A lot of people, they love having apples as well. र हामीले धेरै जस्तो चाहिँ अब एप्पलको बेनिफिट्सहरूको कुरा गर्दाखेरि पनि we know that it is full of fibers and vitamins and a lot of antioxidants as well. तर I think before talking about all the health benefits, let me tell you a little about all the interesting facts. Well, apple भनेपछि I think there are certain things that always comes to our mind. Number one would always be an apple a day keeps the doctor away. Number two would be that famous जुन यो gravity को discovery चाहिँ Isaac Newton, it's because of the apple. So it's very famous for that as well. र एप्पललाई forbidden fruit भनेर पनि मानिन्छ, स्पेसली जुन यो एडम र इभको कुरामा चाहिँ forbidden fruit भनेर पनि हामीले एप्पललाई चिनिरहेको छौँ। But apart from that also, we have so many other interesting facts and interesting things about apple. For example, usually all around the world, apple, let's say, it is actually taken as a symbol of health and love and fertility, maybe because of the color or because of the shape and all, but it is actually a symbol of health and love and fertility as well. In fact, ancient Greece ma र Rome ma pani it was a sign of opulence. र साथसाथै चाइनामा apple is known as ping. र ping भनेको चाहिँ it's actually, it stands for peach, it stands for peace as well. र चाइनामा चाहिँ there's a very popular trend of gifting apples to each other. Whenever you're going to someone's place or whenever you're exchanging gifts, apple लाई पनि दिइन्छ, apple पनि exchange गरिन्छ because it is a sign of peace. Now, Apple को हामीले origination कहाँबाट भयो भनेर सोच्ने हो भने चाहिँ it was actually originated in Asia and slowly Europe मा गयो र Europe पछि चाहिँ it flourished in North America as well. र Apple को पनि there are more than 8,000 varieties. In fact, यति धेरै variety भएको चाहिँ apple is the only fruit as well. र in fact, even नेपालमा पनि there are so many varieties that we can get, be it cherry apple, golden apples, Mustang apples, green apples, and there's so many other apples as well. र एउटा एकदमै interesting कुरा भनेको चाहिँ usually हामीले apple को seed or apple को plants हामीले plant गरिसकेपछि चाहिँ it takes around 4 to 5 years. जुन एउटा first apple fruit बन्नको लागि चाहिँ it takes around 4 to 5 years. But overall हेर्ने हो भने चाहिँ एप्पलमा एप्पल ट्रीको लाइफ चाहिँ it is 100 years minimum पनि 100 years को, that's the life span. And yeah, so I think it's a very healthy food, very interesting as well. र एप्पलको बारेमा अरू पनि हामीसँग कति धेरै कुराहरू गर्न बाँकी छ, but before that, let's have a look at some of the pictures and videos of apples.
So yes, those were some pictures of apples, always red in color, good shape, and very tasty and juicy as well. But not only it looks good, apple is actually very, very nutritionally भरिपूर्ण पनि हुन्छ apples मा. For example, it contains a lot of vitamins, especially vitamin C को र minerals को पनि it's a very good source. It contains a lot of antioxidants and it also has a lot of fibers. र सायद यसै कारणले पनि होला weight loss diet मा पनि apples लाई एकदमै युज गरिन्छ। र especially जाडो महिनामा आउनेको पनि सायद this must be a reason. And also जुन apples is obviously it's not going to replace your toothbrush, but chewing an apple is very, very healthy for your teeth as well, because it increases the saliva production and it also reduces all the tooth decay. So with all these nutritions, with all these benefits, I'm sure you're going to also include some apples in your diet, in your lunch. And with that, it's time that I take another break. Break पछि फेरि पनि हामी आउने नै छौँ। Keep watching के आज घरमै। Welcome back. You're watching Ke Aaja Gharmai with me, Sagarika. र आज पनि हामी कुराकानी गरिरहेका छौँ about everything that revolves around life. र के आज घरमै is a complete home affairs show र हामी धेरै कुराकानी गर्छौँ about different parts, different corners of our house as well. र when we talk about house, again, windows are a very important part of our house, and these days we've really paid a lot of attention windows मा पनि, किनभने be it curtains or blinds, हामी धेरै सोचेर सम्झेर र एकदम आर्टिस्टिक वेमा इनफ्याक्ट कर्टन्सहरूलाई पनि अहिले युज गरिरहेको हुन्छौँ। र आज चाहिँ we are gonna talk about blinds. Now ब्लाइन्ड्सको कुरा गर्ने हो भने चाहिँ धेरै जस्तो पहिला अफिसमा युज भइन्थ्यो, अफिसमा प्रयोग भइन्थ्यो भने अहिले चाहिँ lot of people they prefer using blinds at homes as well. आफ्नो लिभिङ रुममा अलिकति प्रपरली राख्न पनि रुचाउनुहुन्छ। र at the same time if you want to dress your window or if you want some more privacy, then blinds are a perfect example because they can be found in different colors as well. Or कहिलेकाहीँ चाहिँ एकदम simple minimalistic look यदि यहाँलाई चाहिन्छ भने पनि blinds are really really nice. Now another thing is blinds लाई यहाँले curtain सँग पनि मिक्स गरेर or curtain सँग पनि सँगसँगै राख्न पनि सक्नुहुन्छ भने blinds मात्र पनि युज गर्न सक्नुहुन्छ। धेरैजनाले चाहिँ भित्रपट्टि blinds राखेर बाहिरपट्टि चाहिँ curtains नै पहिला जस्तै curtains चाहिँ राख्ने पनि चलन आएको छ। Now again अब I'm sure you know that blinds हरूमा पनि, like I said, त्यसलाई mix गर्दाखेरि पनि you have to make sure that the color is also अलिकति mix होस्। Color सँग पनि you can play with it. Either you can go with neutral shades or you can actually go with some really peppy combinations as well. Bright र light को combination मा पनि यहाँले हेर्न सक्नुहुन्छ। And with that, I'm sure you're wondering blinds मा पनि कसरी यसलाई सजाउने, कसरी राख्ने भनेर। If you're wondering, then we have a short video, we have a short package as well. So let's have a look at that and we'll be back in conversation again.
So yes, blinds are definitely a good way to decorate your windows and to decorate, in fact, your entire room as well. Now, again, another tip would be, कतिजनाले चाहिँ they prefer their house to be very clean, एकदमै sophisticated, nice, crisp look यदि यहाँ चाहनुहुन्छ भने you can actually go for white blinds as well. Completely white color को or light gray color को blinds will give you that crisp and sharp finish to your room. र साथसाथै if your room is very loud, अरू colors चाहिँ एकदमै loud छ, if you have bright colors, then you can also go for white. But in contrast, if your room is very light in color or एकदमै neutral shades use गर्नुभएको छ भने चाहिँ blinds मा पनि you can actually play with the colors. You can go for darker shades as well. And if your room is a little smaller in size, अलिकति सानो, if your room is a little small, then you can actually go for matchstick blinds, which are very narrow, thin and slim, but then light pass पनि हुन्छ र at the same time यसले धेरै space पनि cover गर्दैन. So I think this was a very useful tip as well यहाँहरूको लागि. And after the break, we still have something very interesting related to fashion. So stay tuned and keep watching Ke Aaja Gharmai.
कति बोरिङ असाइनमेन्ट रहेछ यार।
सेन्टर फ्रुटको मिठो टेस्ट जसले बनाउँछ मुड टिङ टङ।
सर।
स्याबास।
सेन्टर फ्रुट मुड बनाउँछ टिङ टङ।
रेट्रोफिटिङ गरियो भने कमजोर घरलाई पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ।
हाम्रो जस्तै।
रेट्रोफिटिङ के हो? रेट्रोफिटिङ
मापदण्ड नपुर्याई बनाएका घरलाई सुधार गर्न, पुरानो घरको आयु बढाउन, भूकम्पले चर्काएको मर्काएको घरलाई फेरि दुरुस्तै र बलियो बनाउन गरिने विशेष मर्मत नै रेट्रोफिटिङ हो।
रेट्रोफिटिङ गर्दा कमजोर भएका घरको कुना बाँधिन्छ, गारोहरूलाई आड दिइन्छ अनि कसिन्छ। र यदि घर पिल्लरवाला छ भने कमजोर पिल्लर र बिम समेत बलियो बनाइन्छ।
रेट्रोफिटिङ चाहिँ कसले गर्छ त? गाह्रो हुन्छ जस्तो छ।
हुँदैन, रेट्रोफिटिङ त तालिम प्राप्त इन्जिनियरको योजना र रेखदेखमा तालिम लिएकै डकर्मीले गर्छन्।
कम खर्चमै बलियो र सुरक्षित गरौँ अब घरलाई रेट्रोफिट। थप जानकारीका लागि आफू नजिकैको तालिम प्राप्त इन्जिनियरको सल्लाह लिनुहोस्।
श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
होइन राता मकै काका, कृष्णभोग जिरा मसिनो चामलले त मोहनी नै लगाइदियो नि।
अरू चामलमा त फिटिकै आँखै जाँदैन।
सबै गृहिणीहरूको रोजाइ नै कृष्णभोग जिरा मसिनो चामल भएपछि कसको के लाग्छ हैन र?
यो कृष्णभोग जिरा मसिनो चामलको व्यापार गर्दा गर्दै यो कालो कपाल फुलेर सेतामै भइसक्यो, छोरा हुर्केर लाठे भइसक्यो, सबै परिवर्तन भइसक्यो। तर कृष्णभोग जिरा मसिनो चामलको स्वादमा भने कुनै परिवर्तन भएको छैन।
त्यसैले त राता मकै दाई भन्छन् नि, अकबरी सुनलाई कसिलाउनु पर्दैन।
बुझ्नेलाई यो कुरो भारी, नबुझ्नेलाई हनुमते पारी।
सुन जस्तो धानको मोती जस्तो चामल कृष्णभोग।
Welcome back. You're watching Ke Aaja Gharmai, and we're almost in the last segment where we always talk about fashion and the latest trends in terms of our clothes, in terms of our looks, in terms of our nails as well. र आज हामी कुराकानी गर्न गइरहेको छौँ about nail art. Now, when it comes to nail art, it's basically about painting your nails. It's about decorating or enhancing or embellish nails लाई चाहिँ गर्नेलाई नै nail arts पनि भनिन्छ। र यसको procedure पनि it's very simple. All you have to do is make sure that your nails are cut in a proper shape, it's trimmed, it's clean. Raw also जुन यो cuticles हरूलाई चाहिँ you remove it and then you soften it and color your nails according to your personality or according to the occasion. Now, I don't know if you can see it or not, but even I have some nail art on my finger right now. Raw again, this is because wedding season भएको हुनाले I got it red and it's all painted with some glitter and shine. Raw also a quick tip would be अहिले चाहिँ these glitters and stones also in fact are very much in trend. You can go with silver, like I've gone with silver, or you can go with golden as well, bronze, Jun glitters or shimmers पनि यहाँले use गर्न सक्नुहुन्छ। And another thing is, whenever you go for nail art, you can always choose the shape of your nail as well. For example, कतिजनालाई चाहिँ they prefer Those sharp edges, or they prefer the rectangle or square shape. Katizana they prefer round shape, and for me, I've chosen the almond shape as well. Almond जस्तै खालको shape पनि छ। And also, when you choose the color of your nail art, it's all about your personality, it's all about an occasion. For example, a lot of people who go to office or colleges, they prefer French nail arts or French manicure पनि prefer गर्नुहुन्छ because it looks very clean and it goes with all the occasions as well. Some prefer bold colors like dark brown or chocolate or red or maroon, which is very very nice for winters, किनभने winters मा अलिकति dark color पनि use हुन्छ र if you want to go for neutrals, the neutral shades are always nice. So let's have a look अहिलेको लागि कसरी nail art हामीले गर्छौँ र त्यसको procedure के के छ भन्ने बारेमा। Let's have a look and we'll be back in conversation. Well, who doesn't love a well manicured hand and fingers? Gel nail art is definitely a way to keep your nails very happy, to keep your hands looking very beautiful. र हामीले Marigold Studio पनि हामीले यो nail art गरेको थियौँ and it was definitely a good experience as well. र almost 1 month सम्म चाहिँ एकचोटि nail gel extensions गरेपछि you can just be very sure that it's not gonna come off र it's gonna look really beautiful. यो color पनि सायद जाँदैन र it's gonna be very strong as well and it'll make your hands look beautiful. So yes, with that, I think it's time that I say bye-bye, but हामी फेरि पनि Sunday will be back again with something very, very interesting. Till then, have a wonderful time, have a happy weekend, happy Friday everyone, and keep watching Kantipur TV HD.
Hello
Hello
Hello everyone,
everyone, and thanks for
everyone, thanks for watching
and thank you for watching.
watching Ke Aaja Gharmai.
Ke Aaja Gharmai.
You can also follow us on Facebook and you can subscribe our channel on YouTube, Kantipur Television HD.
We're also on Instagram, so to follow all the behind the scenes action, don't forget to follow us on Instagram.
Also, please download the app Kantipur Television HD and get all the oldie gossips about us.
Thank you.
Thank you so much.
Bye-bye.